होइन, किनभने अखिल नेपाल फुटबल सङ्घले जब साफ च्याम्पियनसिप भयो त्यतिखेर पनि हामी चाहिँ वर्ल्डकै के अरे च्याम्पियनकै दावेदार थियौँ।
कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयका मन्त्री माननीय जगत बहादुर सुनारलाई समग्रमा आफ्नो भनाइ व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो टुर्नामेन्टमा पनि हामी च्याम्पियनकै दावेदार थियौँ। अब सम्पूर्ण जिम्मेवारी मैले लिनुपर्छ एज अ कोच भएको कारणले गर्दाखेरि। अब समग्रमा आउँदो टुर्नामेन्टहरूमा मैले महिला टिमलाई गर्ने हेल्प अखिल नेपाल फुटबल सङ्घलाई गर्ने ऊ त छँदैछ।
धन्यवाद कार्यक्रमका सञ्चालक रमेशजीलाई।
अब रिजल्ट दिन नसकेपछि अब कोचले चाहिँ होइन एउटा जिम्मेवारी लिनुपर्छ, त्यही जिम्मेवारीबाट चाहिँ म वञ्चित।
ऐतिहासिक 13औं साग पोखरामा जुन भव्यताका साथ खेलकुद सञ्चालन भइरहेको छ,
अनि गुरु के अरे हामीले नेपालको खास के कुरा
पोखरामा भइरहेका खेलकुदको हामी समापनको सङ्घारमा आइपुगेका छौँ।
हाम्रो एट्याकिङ पार्ट, स्ट्राइकिङ, स्कोरिङ पार्टमा चाहिँ
अनि इन्डियन टोलीले त खुलेर खेल्यो नि त।
कार्यक्रममा उपस्थित
खोल्न त हामीले पनि खोलेको थियौँ, हामीले कतिवटा चान्सेस पायो, उनीहरूले कतिवटा चान्सेस पायो भन्ने कुराहरू हुन्छ होइन।
गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू,
उनीहरूले दुईवटा चान्सेस पायो म्याक्सिमम् होइन, दुईवटामा पनि हामीले चाहिँ सिल्ली मिस्टेक, हाम्रै मिस्टेकले गर्दाखेरि उनीहरूले चाहिँ त्यो ग्र्याब गर्न सक्यो।
मञ्चासीन गण्डकी प्रदेशका माननीय मन्त्रीज्यूहरू,
हामीले चान्सेस क्रिएट गर्दा गर्दै पनि हामीले चाहिँ त्यसलाई चाहिँ ग्र्याब गर्न सकेनौँ।
13औं साग स्थानीय सहजीकरण तथा व्यवस्थापन समितिका संयोजक नरदेवी पुनज्यू,
महिला टोली सम्हालेको कति 1-1.5 वर्ष भयो होला।
तपाईँहरू 5 खेलमा 3 भारत जित्यो,
माननीय सांसदज्यूहरू,
हजुर,
5 खेलमा 3 भारत जित्यो, 1 बराबरी भयो, 1 तपाईँहरूले जित्नुभयो, हामीले जित्यौँ होइन।
मञ्चासीन सबै विशिष्ट अतिथि महानुभावहरू,
मैले सम्हाले मध्येमा
सम्हालेपछि
खेल प्रेमी पोखरेली दर्शक महानुभावहरू, उपस्थित हाम्रा सहभागी टिमका
सम्हालेपछि चाहिँ हामीले 4 गेम खेल्यो, 5 खेल्यो, 5 खेल्यो, 5मा हामीले चाहिँ 3 हार्यो, 1 ड्र 1 विन
फाइनलमै भारतसँग योभन्दा अगाडि
सबै खेलाडी साथीहरू,
समग्र
भेट भएको थियो, भएको थिएन फाइनलमै?
भइरहेको थियो।
विजेता उपविजेता बन्न सफल हुनुभएका
भारतसँगै अल टाइम हामीसँग भारतसँगै
यो समग्र साग जस्तो म्यानेजमेन्टको कुरादेखि लिएर तयारीको कुराहरूदेखि केही असन्तुष्टिहरू अथवा के छ त्यसमा तपाईँको केही छ?
सबै खेलाडी साथीहरू, उपस्थित पत्रकार सुरक्षाकर्मी मित्रहरू सबैलाई म हार्दिक अभिवादन, सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु।
होइन। तयारीको कुरा मैले बोल्ने पाउँदैन, मैले टेक्निकल पार्ट बोल्ने हो। टेक्निकल पार्टमा चाहिँ म अलि एक दुईवटा कुरामा म चुकेँ होइन, त्यसले गर्दाखेरि अब अझ हामीले धेरै कुराहरू सुधार गर्नुपर्ने देखिन्छ टेक्निकल पार्टमा। त्यो टेक्निकल पार्टमा चाहिँ अब हामी आगामी दिनमा सुधार गर्दै के हो त्यो हामीले सुधार्नु पर्ने के के रहेछ?
सर्वप्रथम भर्खरै हामीले महिला फुटबल प्रतियोगिताको
अब उनीहरूलाई अलिकति बढी एक्सपोजर, त्यसपछि तपाईँको चाहिँ टेक्निकल पार्टमा अलिकति बढी चाहिँ फिनिसिङ लाइनमा मैले सुधार, एज अ कोचले सुधार गर्नुपर्ने देखियो,
फाइनल चरणको खेल सम्पन्न भइसकेको छ। विजेता टिम भारतीय टिमका
कति बोलेको
अर्गनाइजमा अझ सुधार गर्नुपर्ने देखियो।
खेलाडीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु।
अब धेरै कुराहरू हामीले चाहिँ सुधार गर्नुपर्ने देखिन्छ।
यसै गरी उपविजेता।